सबैमा जय गोर्खा, नमस्कार। र विशेष आज हामी नयाँ जो दार्जिलिङको एसपी आउनुभएको थियो म्याडम, उहाँलाई साथै हाम्रो एडिसनल एसपी, उहाँलाई विदाई, साथै हाम्रो नयाँ एसपीलाई स्वागत गर्नुको लागि आज हामी थानामा आएको थियौँ र उहाँहरूलाई हामीले स्वागत पनि गऱ्यौँ। साथै हाम्रो एडिसनल एसपी जो यहाँबाट है पोस्टिङ भएर जानुहुँदैछ, उहाँलाई विदाई पनि दियौँ। र एडिसनल एसपीको बारेमा भन्नुपर्दा उहाँहरूले एउटा स्थानीय हाम्रो जसले गर्नुपर्ने कामहरू है, उहाँ स्थानीय नभए तापनि हामीले बुझ्दा, चालकहरूले बुझ्दा चाहिँ उहाँले धेरै काम र हामीलाई धेरै सहयोग गरेकोले गर्दा हामी उहाँप्रति एकदमै आभार पनि व्यक्त गर्दछौँ। र अर्को कुरा चाहिँ के भने, भर्खरै मात्र हामीले 27 तारिक पिन्टल भिलेजमा जिटिएले डाकेको सभामा हामी गएको थियौँ र त्यो सभामा के कस्तो भयो भनेर चाहिँ हामीले पहाडवासी साथै हाम्रो चालकहरूलाई बताउनु अलिकति कतिवटा कामले व्यस्तता भएकोले गर्दा हामीले प्रेस मार्फत जानकारी गरेको थिएनौँ। र आज हजुरहरूलाई त्यो सभामा के भएर हामी त्यो सभा चाहिँ किन पिन्टल भिलेजमा बस्नु पर्यो भन्ने कुरा अघिको प्रेसमा हामीले बताइसकेको छौँ है। उहाँहरूको त्यो कतिवटा व्यस्तताले गर्दा लालकोठीमा सभा नराखेर उहाँहरूले पिन्टल भिलेजमा सभा राखेकोले गर्दा हाम्रो चालकहरूको मात्रै झन्डै त्यस दिन 20वटा गाडी गएको खाएको गर्दाखेरि झन्डै हाम्रो 1 लाख रुपियाँ जस्तो खर्च भयो। र पनि हामी त्यहाँ सभामा गयौँ, किनभने हामी हाम्रो जाति साथै हाम्रो चालकहरूको लागि केही न केही राम्रो हुन्छ भनेर गयौँ। र त्यस सभामा चाहिँ त्यस दिन जिटिए पक्षमा चाहिँ हामीले के राखेको थियौँ भने, जिटिएमा कुनै पनि सुविधाहरू जस्तै लोकल साइट सिनदेखि लिएर जिटिएले चालकहरूलाई दिनुपर्ने कुनै पनि सुविधा चाहिँ प्रथम हामीले नै पाउनुपर्छ भनेर एउटा हामीले उहाँहरूलाई लिखितमा आजभन्दा धेरै अगाडिदेखि बुझाएका थियौँ। र त्यस सभामा चाहिँ जिटिएको डेपुटी चेयरम्यान श्री राजेश चौहानज्यूले एउटा सभामा नै उहाँले चाहिँ भन्नुभयो कि हजुरहरूले लेखेर दिनुभएको साथै साँच्चै नै लोकल कुनै पनि सुविधाहरू पाउँछ भने स्थानीयले नै पाउनुपर्छ, त्यसमा लोकल साइट सिन पनि हो। र उहाँले यसलाई चाहिँ चाँडोभन्दा चाँडो जिटिए सभामा पारित गरेर यसलाई एउटा कानुन बनाउने उहाँहरूले सभामा एउटा घोषणा नै गर्नुभएको छ। र त्यसको एवजमा हामीले उहाँलाई एउटा सजेसन है, कस्तो प्रकारले गर्दा चाहिँ साँच्ची नै दार्जिलिङको चालकहरूले अथवा स्थानीयले मात्रै लोकल साइट सिन गर्नु पाउने र अरू सुविधाहरू पनि जिटिएको चाहिँ स्थानीयले मात्रै पाउनुपर्ने भन्ने विषयमा आज हामीले एउटा लिखित उहाँहरूलाई एउटा पत्र पनि बुझाउँदैछौँ। र हाम्रो सम्पूर्ण चालकहरूलाई चाहिँ यो च्यानल मार्फत के भन्नु चाहन्छौँ भने, भाइहरू कुनै कसैको कुरामा भ्रममा पर्नु हुँदैन है। हामी दाजुहरू विशेष यहाँ जतिजना पनि कामहरू गर्दैछ, हामीले कुनै पनि राजनीति गरेको छैनौँ। हामीले चालकहरूको हितमा, पहाडको हितमा काम गरिरहेछौँ। कोही बेला लालकोठीमा बोलाउँदा पनि जानैपर्ने भयो है, र पिन्टेल भिलेजमा पनि जानैपर्ने अवस्था भएकोले गर्दाखेरि गएको छौँ। र कसैको भ्रममा नपर्ने र कसैले भड्काउँदा पनि नभड्किने है, र हामी कुनै राजनीति गर्दैनौँ भनेर आज खालि होइन, आजभन्दा धेरै अगाडिदेखि गर्दैछौँ र चालकहरूको हितमै मात्रै काम गर्ने भएकोले गर्दा अहिले चाहिँ हामीले के भन्दैछ भने, लोकल भन्नाले चाहिँ कसलाई चाहिँ लोकल भन्छ भन्ने विषय लिएर चाहिँ हामीले कतिवटा डाटाहरू पनि कलेक्सन गर्दैछौँ। र यहाँ हाम्रो विशेष भाइहरूले, धेरैजना हाम्रो चालकहरूले, चालक एसोसिएसनले त्यो डाटाहरू पनि बुझाउँदैछौँ है। र भाइहरूको कसैको पनि डाटा छुटेको छ भने तपाईँहरूले दया गरेर बुझाइदिनुहोस्। र हामीले नै लोकल साइट सिन र टाइगर हिल चाहिँ दार्जिलिङकोले नै पाउनुपर्छ भनेर हामीले भनेपछि र लोकललाई चाहिँ कसलाई चाहिँ लोकल भन्छ र त्यसलाई पाउनुपर्ने तरिकामा चाहिँ हजुरहरूको सुझाउ, हामीले त सुझाउ राखेको छौँ, सायद भोलि प्रेसमा, सरी, हामी हिमाली दर्पणमा पनि छाप्छौँ होला हाम्रो सुझाउहरू है। र कसैको पनि त्यो सुझाउमा, हामीले राखेको सुझाउमा आपत्ति, अब्जेक्सन ठिक छैन भने पनि तपाईँहरूले हामीलाई सम्पर्क गर्नुहोस्। साथै हजुरहरूको पनि हाम्रोभन्दा अझै राम्रो सुझाउहरू छ भने पनि हजुरहरूले हामीलाई दिनु सक्नुहुन्छ। तर एउटा काम चाहिँ नगर्नुहोस्, भ्रममा चाहिँ नहाल्ने। यहाँ धेरैजना चालकहरूलाई कतिजना व्यक्तिहरूले भड्काएर भ्रममा हाल्ने, यो के अरे डाटाहरू जम्मा गरेको त यसको कामको लागि, अर्को कामको लागि भन्ने भ्रमहरू फैलाउँदैछ है। र हाम्रो चालकहरूलाई फेरि पनि भन्छु, हजुरहरू चाहिँ भ्रममा नभएर यहाँ हामी जतिजना उभिएको छ, कसैलाई पनि फोन मार्फत सोधेर तपाईँहरूले गर्नु खोजेको काम चाहिँ के हो भनेर तपाईँहरूले पनि आफूले बुझेर गर्ने यहाँबाट हजुरहरूलाई निवेदन पनि गर्दैछौँ। धन्यवाद।